नमस्कार, कार्यक्रम 10 बजेमा स्वागत छ। भीषण वर्षासँगै आएको बाढी तथा पहिरोले धेरै जिल्ला तहस नहस बनाउँछ। मान्छे मर्छन्, जायजथा मासिन्छ अनि मात्रै सरकार सक्रिय हुन्छ, उद्धार र राहत वितरणमा गम्भीर भए जस्तो व्यवहार देखाउँछ। वर्षौंदेखि सरकारले यही क्रमलाई निरन्तरता दिइरहेको छ, तर पूर्व तयारीका बारेमा सोच्ने फुर्सद कसैलाई हुँदैन। यो वर्ष पनि बर्खायाम सुरु हुनै लाग्दा गत वर्ष बाढी पहिरोमा परेकाहरूमा विगतकै जस्तो त्रास देखिन्छ।
गत वर्ष भीषण वर्षासँगै आएको बाढीमा परेर तराईका अधिकांश भूभाग जलमग्न भए। देशभर 35 जिल्ला प्रभावित भए, जसमा 18 जिल्लामा अत्याधिक प्रभाव पर्यो। 159 जनाले बाढी पहिरोमा ज्यान गुमाए। बाढी र पहिरोमा परेर 28 जना बेपत्ता र 45 जना घाइते भएको गृह मन्त्रालयको तथ्याङ्क छ। बाढीका कारण 17 लाख मानिस प्रभावित भए। 41,626 घर पूर्ण क्षति र 1,50,510 घरमा आंशिक क्षति हुन पुग्यो। अवस्था यतिसम्म विकराल भयो कि बाढीका कारण मृत्यु भएकाको दाह संस्कार गर्न समेत स्थान अभाव भयो, कारण जताततै जलमग्न थियो। बाढीमा डुबेर मृत्यु भएका एक बालकलाई दाह संस्कार गर्ने सुक्खा जमिन नपाएर उनका अभिभावकले नदीमा लगेर बगाइदिए। राष्ट्रिय योजना आयोगले सम्पन्न गरेको बाढी पश्चातको पुनरुद्धार आवश्यकता पहिचान प्रतिवेदनले 60 अर्ब 71 करोड रुपियाँ बराबरको क्षति भएको देखाएको छ। यो क्षति नेपालको कुल ग्राहस्थ उत्पादनको 3% हुन आउँछ। विशेष गरी तराईका जिल्लाहरूमा प्रत्येक वर्ष बाढीका कारण दर्जनौं मानिसहरूले ज्यान गुमाउँछन्, हजारौं घरबार विहीन हुन्छन्। पूर्वी तथा पश्चिम नेपालका जिल्लाहरू झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, रौतहट, बारा, बाँके, बर्दिया, कैलाली, नवलपरासी लगायतका जिल्लामा वर्षाको समयमा बाढीको उच्च जोखिम रहन्छ। त्यस्तै पाँचथर, उदयपुर लगायतका पहाडी र उच्च पहाडी जिल्लाहरूमा पहिरोको जोखिम सधैँ उच्च रहन्छ।
अब हामीले चाहिँ एउटा वेबसाइट मार्फत भनौँ न, एउटा टोल फ्री नम्बर भयो हामीसँग, त्यस्तै चाहिँ यो नोटिस बोर्ड सर्भिसहरू छ होइन। बेला बेलामा त्यसको मनसुन सम्बन्धी अपडेटहरू पनि जारी गर्छौँ र डाइरेक्ट हामी जनमानसमा त जाँदैनौँ, कम्युनिटीमा हामी गृह मन्त्रालय थ्रु होइन, यहाँ जस्तै मिडियाको थ्रु भयो, त्यसरी चाहिँ एउटा चाहिँ तल्लो लेभलमा चाहिँ के कस्तो भइरहेछ भनेर हामीले चाहिँ सूचनाहरू मौसम सम्बन्धी अपडेट गर्दै जाने हो। र यसमा चाहिँ हाम्रो विभाग अन्तर्गत एउटा बाढी पूर्वानुमान महाशाखा भन्ने पनि छ र त्यसले के गर्छ त भन्दाखेरि हामीले यो मौसम चाहिँ कति छ, पानी पर्छ अथवा कस्तो छ, मनसुन एक्टिभिटी कस्तो छ भने त्यो आकलन हेरेर उनीहरूले पनि 3 दिन 4 दिनसम्मको चाहिँ यो बाढीको पूर्वानुमान गर्छन् र साथसाथै नेपालका मुख्य नदीहरू त्यस्तो विभिन्न जलाधार क्षेत्रहरूमा चाहिँ उनीहरूको पनि एउटा अर्ली वार्निङ सिस्टम भन्छौँ हामी, यो चाहिँ पूर्व सूचना चाहिँ जडी चाहिँ संयन्त्र पनि विभिन्न नदीहरूमा राखिसकेको अवस्था छ र तिनीहरूले चाहिँ त्यो एरियामा बस्ने जनताहरूको चाहिँ यो हामी मास एसएमएस भन्छौँ, त्यो पनि चाहिँ पठाउने चाहिँ त्यो महाशाखाबाट भइरहेको छ। त्यो पनि म यो जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको महाशाखा नै हो र यसरी बाढी पूर्वानुमान महाशाखा र मौसम पूर्वानुमान महाशाखा मिलेर चाहिँ आम सर्वसाधारणको लागि चाहिँ सूचनाहरू चाहिँ हामीले सम्प्रेषण गरिराखेका छौँ।
नेपाल बाढी पहिरोको जोखिममा संसारमा 31औं स्थानमा छ। जलवायु परिवर्तन र यसबाट सिर्जित समस्या वा जोखिममा चौथो स्थानमा र भूकम्पीय जोखिममा 11औं स्थानमा छ। तर पनि प्राकृतिक विपत्तिलाई प्राथमिकतामा राखिएको छैन। यसको परिणाम बाढी पहिरोबाट मात्र सन् 1983 देखि सन् 2001 सम्म 9350 जनाको मृत्यु भएको थियो। त्यसपछि 2068 सालदेखि 2072 सालसम्म 902 जनाको मृत्यु र 882 जना हराइरहेका छन्। सरकारले 2073 सालको आधिकारिक तथ्याङ्क भने उपलब्ध गराएको छैन। 2074 सालमा भएको क्षतिबारे माथि नै चर्चा गरिसकिएको छ। सबैभन्दा बढी क्षति सन् 1993मा भयो। त्यति बेला करिब 1336 जनाको मृत्यु भएको थियो। त्यति बेला 17,000 घर क्षतिग्रस्त भएका थिए भने करिब 5,600 हेक्टर खेतीयोग्य जमिन बाढीले बगाएको थियो।
सन् 1979 को बाढी पहिरोमा 700 जनाको मृत्यु भएको थियो भने 6200 हेक्टर भूभाग बगाएको थियो। त्यस्तै 2073 साल बाहेक 2068 देखि 2074 सम्म सबै किसिमका प्राकृतिक प्रकोपमा परेर 11,322 जनाको मृत्यु भएको तथ्याङ्क छ। यसमध्ये बाढी पहिरोबाट 1061 जनाको मृत्यु भएको छ भने 613 जना हराएका छन्। यो वर्ष अबको एक सातामा मनसुन सक्रिय हुने जल तथा मौसम विभागको पूर्वानुमान रहेको छ। नेपालमा मनसुन भित्रिसकेको र अबको केही दिनमा नै वर्षा सुरु हुने विभागको भनाइ छ। मनसुन सक्रिय हुँदा नेपालमा वार्षिक वर्षाको करिब 80% वर्षा हुने गर्दछ। यस वर्षको मनसुनमा नेपालको अधिकांश भूभागहरूमा सरदर वर्षा हुने अनुमान छ।
यो वर्षको मनसुन अस्ति 8 तारिक, जुन 8 तारिकबाट चाहिँ भएको, तदनुसार यो 25 जेठबाट चाहिँ पूर्वी नेपालबाट बिस्तारै चाहिँ मनसुन चाहिँ सुरु भइसक्यो र केही दिनभित्रमा मलाई लाग्छ जुन 15 भित्रमा चाहिँ होल नेपाल कभर गर्नेछ र सुरुवाती दिनमा अलिकति कम वर्षा जस्तो देखिए पनि बिचमा चाहिँ बिस्तारै चाहिँ वर्षा बढ्दै जाने देखिन्छ। त्यसो भएको हुनाले अब लास्ट इयरभन्दा चाहिँ 2 दिन अलिकति चाँडै चाहिँ मनसुन सुरु भयो र लास्ट इयरको चाहिँ कस्तो थियो त भन्दाखेरि गत वर्ष चाहिँ हाम्रो यो विशेष गरेर पश्चिमी क्षेत्रमा चाहिँ केही ठाउँमा चाहिँ सुक्खा, केही ठाउँमा चाहिँ अधिक वर्षा पनि भयो र पूर्वी तराईका क्षेत्रमा चाहिँ केही चाहिँ सुक्खा जस्तो एउटा नर्मल औसत वर्षा हुनु पर्यो, त्योभन्दा कम पनि भयो। तर यो वर्षको प्रक्षेपण कस्तो छ त भन्दाखेरि यो औसतमै एभरेजमै रहनेछ। अर्थात् भनौँ न एउटा भ्यालु 1496 मिलिमिटर भन्छौँ हामी चाहिँ एभरेज मनसुनी वर्षा चाहिँ नेपालको केसमा चाहिँ त्यति वर्षा चाहिँ मिट गर्छ भनेर चाहिँ हामीले पूर्वानुमान गरेका छौँ। त्यसलाई हाम्रो मात्रै भन्दा पनि यो साउथ एसिया रिजनको यो सास्को भन्छौँ हामी, South Asian Climate Outlook Forum, त्यसका साइन्टिस्टहरू सबै बसेर हाम्रो नेपालको पनि त्यसमा प्रतिनिधित्व रह्यो। त्यसमा मौसम सम्बन्धी वैज्ञानिकहरू सबैले चाहिँ एउटा निचोड के निकालेको भन्दाखेरि यो वर्ष चाहिँ इन्डिया र नेपालमा चाहिँ औसत वर्षा नै हुनेछ भनेर प्रक्षेपण गरिएको छ र त्यही अनुसार हुन्छ भन्ने हामी चाहिँ अपेक्षा राख्न सक्छौँ।
तर वर्षायाम सुरु हुनै लाग्दा तराईका अधिकांश भूभागमा बाढी र उच्च पहाडी क्षेत्रमा पहिरो जान सक्ने डरले सर्वसाधारणमा त्रास देखिन थालेको छ। आफ्नै आँखा अगाडि सर्वस्व गुमाएकाहरूलाई यो वर्ष पनि सरकारकै व्यवस्थाका कारण आफूसहित आफन्त र धन सम्पत्ति बाढी र पहिरोमा पर्ने चिन्ताले सताउन थालेको हो।
जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार अबको केही दिनमा देशैभर मौसम सक्रिय हुनेछ। महाशाखाले यो वर्ष पनि अन्य वर्ष जस्तै वर्षा हुने प्रक्षेपण गरिरहँदा सरकारले प्राकृतिक प्रकोपबाट हुने जोखिम न्यूनीकरणमा कस्तो तयारी गरेको छ त देखाउँछौँ, तर त्यसभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। सरकारको नीति तथा कार्यक्रममा विभिन्न किसिमका विपदको व्यवस्थापनका लागि पूर्व तयारी गरिने नीति लिइने उल्लेख गरिएको छ। तर यसपटक पनि आम सर्वसाधारण बाढी पहिरोको चपेटामा पर्ने देखिएको छ, किनभने हालसम्म सरकारले पूर्व तयारीको काम गर्न सकेको छैन।
हरेक वर्ष प्राकृतिक प्रकोपबाट सयौं मानिसको ज्यान गइरहेको छ अनि अर्बौंको भौतिक सम्पत्ति क्षति भइरहेको छ। तर यसको रोकथाम, उद्धार, राहत वितरण र दिगो पुनर्स्थापनामा राज्य असफल भइरहेको छ। मूलत प्राकृतिक प्रकोप सुरु हुने बर्खायाम अघि उद्धार र खोजीका लागि आवश्यक पर्ने साधन स्रोत जुटाउने बारे छलफल हुने भए पनि चाहिएका बेला ती सामग्री उपलब्ध हुँदैनन्। सेना, प्रहरी र सशस्त्र प्रहरीसँग आवश्यक उद्धार सामग्रीको सङ्ख्या न्यून छ, तर यसबारे न सरकारको ध्यान गएको छ न सम्बन्धित निकायले सामग्री थप गर्न पहल गरेका छन्। अझै यसपटक सरकारले आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममा नै प्राकृतिक विपदको सामना गर्न पूर्व तयारीलाई विशेष प्राथमिकता दिने स्पष्ट पारेको थियो, तर आजसम्म यसको छनक समेत देखिएको छैन। अबको केही दिनमा देशैभर मनसुन सक्रिय हुँदैछ। त्यसैले वर्षा सुरु हुनै लाग्दा बाढी पहिरोबाट बच्न सरकारको पूर्व तयारीबारे बुझ्न हामी गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखा पुग्यौँ। तर विगतमा भएका प्राकृतिक विपत्तिबाट पाठ सिक्दै खतराजन्य नदीको पहिचान गरेर सही तटबन्ध, बाँध र जोखिमयुक्त बस्तीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्नेमा अहिलेसम्म सरकारी निकायका अधिकारी नै एक अर्काको बाटो हेराहेर गरिरहेका रहेछन्।
विपद व्यवस्थापन अथवा विपद जोखिम न्यूनीकरण भन्ने कुराहरू चाहिँ एकपल्ट गरेर मात्रै यो टुङ्गिने कुराहरू होइन। यसको लागि हामीले 12 महिना र तपाईँले भने जस्तै 24 घन्टा हामीले काम गर्नुपर्छ। र गृह मन्त्रालयको कुरा गर्दाखेरि यो चाहिँ संयोजन गर्ने निकाय हो र गृह मन्त्रालयले आफ्ना निकायहरूलाई, सरकारी निकायहरूलाई र सरकारभन्दा बाहिरका निकायहरूलाई चाहिँ विपद परेको अवस्थामा र विपद आउनुभन्दा अघिको अवस्थामा चाहिँ काम गर्नको लागि सधैँभरि समन्वय गर्छ, परिचालन गर्छ, आवश्यक परेको खण्डमा स्रोत साधन समेत व्यवस्थापन गर्छ।
प्रत्येक वर्ष दोहोरिने बाढी पहिरो जस्ता प्राकृतिक विपत्ति नेपाल र नेपालीका लागि नौलो होइन, तर हरेक वर्ष दोहोरिने समस्या पहिचान गरेर सरकारले त्यसको समाधान खोज्न नसक्नु र एक अर्काको मुख ताकेर बस्नु उदेक लाग्दो कुरा हो। जोखिमयुक्त बस्तीलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने विषयमा सरकारी निकाय बीच नै समन्वय रहेनछ। त्यसपछि हामीले गृह मन्त्रालयले उद्धार र राहतका लागि गरेको पूर्व तयारीबारे जानकारी माग्यौँ। उनलाई राजनीतिक कुरा अलि बढी आउँदो रहेछ। विपद व्यवस्थापनको जिम्मा लिएर बसेका सरकारी कर्मचारी भन्दै थिए, गत वर्ष कमजोर सरकारका कारण बाढी र पहिरोमा परेर धेरै धनजनको क्षति भयो। यो वर्ष सरकार बलियो छ, अझ समस्या तुरुन्त सम्बोधन गर्न स्थानीय सरकार पनि भएकाले व्यवस्थापन छिटो र प्रभावकारी हुन्छ।
हामीसँग संविधान आएको छ, हामीसँग चाहिँ एकदम चाहिँ 2/3 बहुमत भएको सरकार पनि छ, त्यसको साथसाथै हामीसँग प्रदेश सरकार पनि छ, स्थानीय तहहरूको पनि एकदम चाहिँ निर्वाचन भइसकेपछि उहाँहरूले पनि आफ्नो जिम्मेवारीका कुराहरू अगाडि बढाउनुहुन्छ। विगतको अवस्था त यसमा धेरै डरलाग्दो अवस्था थियो, सरकारको उपस्थिति पनि थिएन। सरकारले त्यो विपद व्यवस्थापनमा अथवा यसमा चाहिँ खोजी गर्ने कुराहरू, उद्धार गर्ने कुराहरू, राहत गर्ने कुराहरू पनि त्यति गर्न सकिरहेको थिएन विगत 20, 30, 40 वर्ष अगाडि। अहिले चाहिँ यो गृह मन्त्रालयको प्राथमिकताको विषयवस्तु भएको छ र यसको लागि चाहिँ हामीले मुलुकका सबै जिल्लाहरूमा, सबै गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा चाहिँ विपद भरसकता आउनै नदिने, आइहाल्यो भने क्षति कम गर्ने र अलिकति चाहिँ प्रभावित भइहाल्यो भने त्यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ सम्बोधन गर्ने र खोजी गर्ने, त्यसको साथसाथै चाहिँ त्यसलाई उद्धार गर्ने र राहतका कुराहरू अगाडि बढाउनको लागि हामी चाहिँ पूर्ण तयार भएर बसिरहेका छौँ।
पूर्व तयारीमा ध्यान नपुर्याउने सरकार उद्धार र राहत कार्यमा पनि सधैँ चुक्ने गरेको छ, जसले गर्दा हरेक वर्ष धेरै धनजनको क्षति भइरहेको छ। बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिबाट हुने धनजनको क्षतिको एकिन तथ्याङ्क सङ्कलन गरेर समयमै उद्धार र राहतमा सक्रियता देखाउने हो भने धनजनको क्षतिलाई कम गर्न सकिन्थ्यो। तर यस्ता प्राकृतिक विपत्तिपछि सरकारले वितरण गर्ने राहतका सामग्रीहरूमा पनि व्यापक राजनीतिकरण हुने गरेको रहेछ। सरकारले प्राकृतिक विपत्तिका लागि छुट्याउने र प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा भएको रकमबाट समेत कमसल सामग्री खरिद गर्ने र वास्तविक पीडित भन्दा पनि हालीमुहाली हुनेले नै राहत हडप्ने परिपाटी सधैँ दोहोरिरहने रहेछ।
विपदको बेलामा हामीले कस्तो मान्छे भेट्नुपर्छ भन्नुहुन्छ भनेदेखि मैले पाएँ भन्ने मान्छे भेट्नुपर्छ। अब हाम्रोबाट चाहिँ गएको गइ छ, तर अब विपदको बेलामा चाहिँ एक खालको के रहेछ भने मैले पाउँदै पाइनँ, मैले पाउनुपर्छ भनेर एकदम चाहिँ सधैँभरि माग मात्रै गर्ने प्रवृत्ति पनि छ। त्यो प्रवृत्तिको अन्त्य हुनुपर्छ र मैले चाहिँ पाइसकेको छु, मलाई आवश्यक छैन, मेरो छिमेकीले चाहिँ केही पनि पाएको छैन, छिमेकीलाई चाहिँ पहिलो दिनुपर्छ अनि मात्रै म लिन्छु भन्ने कुराहरू हामीले जबसम्म अगाडि बढाउँदैनौँ, जबसम्म हाम्रो चाहिँ यो जुन व्यवहार अथवा हाम्रो धारणा अथवा मनोवृत्ति भनौँ न, मनोवृत्ति अथवा प्रवृत्तिमा सुधार आउन सक्दैन, तबसम्म चाहिँ यो तत्काल सुधार हुनको लागि अलिकति गाह्रो छ।
सरकार र उसका निकायलाई राहत वितरणमा हुने अनियमितताबारे राम्रोसँग थाहा रहेछ, तर यसरी हुने अनियमितता कहिल्यै रोकिएन, बरु बढ्दै गयो।
प्राकृतिक विपत्ति मानव निर्मित होइन, त्यसैले कहिले आउँछ, कसरी आउँछ भन्ने जानकारी कसैसँग हुँदैन। तर पूर्व तयारीमा मात्रै ध्यान दिने हो भने प्राकृतिक विपत्तिका कारण हुन सक्ने सम्भावित क्षतिलाई कम गर्न अवश्य सकिन्छ। हुन त बाढी पहिरोको रोकथाम, पूर्व तयारी, उद्धार, राहत, दिगो पुनर्स्थापना लगायतमा गृह बाहेक अन्य सरकारी निकायको पनि प्रत्यक्ष संलग्नता देखिन्छ। यो एउटा मन्त्रालय वा निकायले मात्र हेर्ने मुद्दा होइन। गृह, सहरी विकास, वन तथा वातावरण, भौतिक पूर्वाधार, उद्योग, ऊर्जा, जलस्रोत तथा सिँचाइ लगायतका मन्त्रालयको कार्यक्षेत्रमा पनि दैवी प्रकोप पर्दछ। यी मन्त्रालय अन्तर्गतका जल तथा मौसम विज्ञान विभाग, जल उत्पन्न प्रकोप नियन्त्रण विभाग, वन विभाग, भू तथा जलाधार संरक्षण विभाग, खानी तथा भूगर्भ विभाग, सिँचाइ विभाग लगायत सबैभन्दा बढी क्रियाशील हुनुपर्ने देखिन्छ। साथै बाढी पहिरोको रोकथाम, पूर्वतयारी, उद्धार, राहत, दिगो पुनर्स्थापना लगायतमा स्थानीय तहको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ।
विश्व बैंकको प्रतिवेदन अनुसार हाम्रो जस्तो मुलुकमा बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपको पूर्व तयारीमा 100 रुपैयाँ खर्च गरियो भने प्रकोपपछि त्यसले 700 रुपैयाँ बराबरको क्षति कम हुन्छ। तर हामीले पूर्व तयारीमा ध्यान दिनै सकेनौँ। अबका दिनमा सरकारले प्रकोपको दिगो व्यवस्थापनमा ध्यान दिएर प्राकृतिक प्रकोपका कारण हुने धनजनको क्षति कम गर्ने उपायबारे सोच्न आवश्यक छ। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 9869263903 मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।